राम्रो छ त नभन्नु होला। मासुभात खाने भन्नेहरूलाई होइन, सुरुमा सर्वप्रथम मासुभात खानेहरूलाई सुरुमा सर्वप्रथम थोचो है, थोचो भुँडी नदुखान त्यहाँ थोचो तपाईँले।
त्यो भन्नेहरूलाई।
अब दोस्रो कुरा चाहिँ के भन्छु भने तपाईँहरूलाई मासु खाएको मात्रै देख्ने, विकास गरेको नदेख्ने चोर फटा गधाहरू होइन, एकछिन है, चबाउँछु
हुन्छ हुन्छ, चौध हुन्छ अलिअलि।
चबाउनु त दिन्छौ नि होइन, चोर फटा गधाहरू होइन।
अनि हुन्छ त्यही त।
अनि दोस्रो कुरा भनेको मासु खाएकै चाहिँ नि तिमीलाई त्यसरी खिसी टुक्री गर्छ भने तिमीहरू पनि आऊ, खान पाउँछ थपी थपी, मैले थपेर खाएको हो।
हजुरलाई नि एउटा दिइहाल्नुहोस्।
यो भनेको चाहिँ सो इच्छाले चाहिँ उहाँहरूले खाऊ है श्रमदाताहरूले भनेर दिनुभएको हो भने यसमा तिमीहरूको टाउको दुखेको के नगरको बजेटबाट खाएको हो यो? हे म खानु हतार भयो ल पत्रकार महोदयज्यूहरू।
ल हुन्छ, ओके ओके।
भाइको हँसाइ पनि भाइरल। यता भाइ त एकदम इनोसेन्ट क्या, नबोली। खानु खानु।
दामी धन्यवाद।
भाइ अचार अरे बोल्नै हुन्न। बुहारीले दिँदाखेरि बोलेन त अनि।
बोल्नै भएन।
उता कुन्दन दाईले फेरि खाने हो कि?
खाएर सबै सकियो, कति सकिँदैन।
How many times?
English नबोल्दै न, फेरि इङ्ग्लिस मिलेन भने गाह्रो हुन्छ, फेरि उत्तर दिँदा हल्को हुन्छ।
के भन्नुहुन्छ तपाईँ?
होइन, यस्तो अब दाताले गर्ने हुन्छ कति त
ओके.
भेज पनि खान सक्छ। म त यस्तो हुँदैन, मासु नै पकाउनु भन्ने हुँदैन। कति ठाउँमा त हाम्रो कति दिन त भेज पनि खान्छ, त्यो बेसार फ्याक्ट्रीमा कि कहाँ धेरै भेज खाना खाथ्यो, तर दादाले आफै तोकेर नै अब लो होइन यो चाहिँ कुन आइटम जस्तो यो मासु नै पकाइदिनु होला, आफ्नो परिवारको नाममा गरे हुन्छ डोनेट, त्यो हिसाबले हामीले पकाएको हुन्छ। त्यसमा अब अन्यथा नलिदिनु होला, सबैजना यहाँ काम गरेर खाएको हुन्छ होइन। त्यसो हुँदा चाहिँ अब यो सामान्य कुरा, यस्तो कुरामा अल्झेर पनि हामी पछि परिरहेको छौँ जस्तो लाग्छ क्या।
पक्कै पनि त्यो कुरालाई
खानेकुरा
हो,
केयर नगरिदिने,
केयर नगर्दा हुन्छ अब होइन। आखिर सबै हामी सबैजना धरान जति छ अब सबै मिल्नुपर्छ क्या।
कहाँ कराउँदै गर्छ
अब यो जति पर्सनल कुराले या केही पार्टी धर्म जातिको कुरा या फिर पार्टीको के उसको कुराले सानसानो कुराले पनि हर्क साम्पाङको विरोध गर्नेको लागि त्यो मासु काण्ड यो काण्ड त्यो निकाल्नु हुँदैन, मिलेर काम गर्नुपर्छ।
भन्नेहरू भन्दै गर्छन्, काम निरन्तर अगाडि बढिरहन्छ।
निरन्तर हस् हस् ल
हात्ती लम्किरहन्छ भन्छ नि, पिना सुक्दै गर्छ होइन त। ल पक्कै पनि ल धरानमा पक्कै पनि यो
अब खानु
ल ल
सानोतिनो कुराहरूमा विरोध त्यो आलोचनाहरू अल्झिनु हुँदैन पक्कै पनि होइन।
सक्यो घलीले खाएन भने त कसले खान्छ फेरि,
ठुलो लक्ष्य लिएर।
होइन?
ल लिनुहोस्, तपाईँहरू पनि लिनुहोस्।
ओके छ, मिठो छ होइन? साह्रै
आज त बिहानदेखि खटेको मिठै छ।
थाकेर हो। ल म्याक्स दाई पनि आउनुभएछ। बल्ल टर्न आयो दाई, भर्खर मात्रै टर्न। यहाँ बस्नु खानुहोस्, बस्नु बस्नु सत्य दाई।
हुन्छ
म्याक्स दाईलाई
बस्यो भने क्या भुँडी थाप्छ होला, खाना धेरै पस्छ, उठेर खाना धेरै पस्छ क्या, धेरै खाने हो नि त।
ए धेरै खाने हो। अब काम धेरै छ होइन दाई?
धेरै ठिक छ।
अन्त लास्टमा पर्नु भएछ।
म 3 दिन गएको थिएँ कि पर, अहिलेको 3 दिन खाना गएर खाना त अब त्यो यो अमेरिकाबाट आएको खाना हो होइन,
ए खाना त टेस्टी छैन दाई, के भन्नुहुन्छ हौ दाताहरूलाई? ए अमेरिकाबाट आएको? हजुर हो, दाताहरू चाहिँ अमेरिका।
ठुलो भन्दा नानाले अमेरिकाबाट चाहिँ मगाइदिनु खाना हो नि त, र उहाँबाट यसरी हामीले सास फेरिदिनुहुन्छ त्यो खाना हो।
हो रे, हजुर हो।
यस्तो मिठो।
के भन्नुहुन्छ त म्याक्स दाई खाँदै खाँदै दातालाई?
धेरै धेरै धन्यवाद। त धन्यवाद दिएर पनि साध्य हुँदैन क्या उहाँहरूलाई त, हामीले मनमा सम्झिराखेका छौँ होइन, प्रत्यक्ष भेटेका छैनौँ।
हो,
भोलि आउँदा उहाँले ओहो म्याक्स भन्नुहुने हुन्छ, म उहाँलाई चिन्दिनँ, उहाँले मलाई
म्याक्स टिमकै लागि अलग्गै छुट्याएर दिनुभएको अरे नि त आज त, आजको म्याक्स दाईलाई नै, त्यही भएर म्याक्स दाईले नै धन्यवाद।
अलग्गै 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 छुट्याएर दिनुभएको यो धराइको लागि भनेर। यसै धराइमा अनि नानाले के भन्नु, मासु भातै खुवाएँ भन्नुहुन्थ्यो, उहाँले नै खुवाउनु भयो ढक्क यसरी मलाई मासु भात।
अन्त आजको होइन दाई?
मासु पनि हेर्नु कति छ, त्यो किन यसरी देखाएको छ, यो भात त मेरो घरमा पाक्छ नि त, मासु चाहिँ भात पाक्छ खाएको।
हो हजुर,
तर कुरो है, सेकुवा पोल्ने मान्छे मासु बनाउनु आहा यस्ता।
हजुर, दातासम्म पुगोस् है म्याक्स दाईको कुराहरू। ल ओ
फेरि हाम्रो तारा बहिनी र गायत्री बहिनी यस्तो मिठो अचार।
ओहो ल
साग यो।
खाम खाम लाग्दो होइन दाई, हेर्नेले नै। ल
यो भिडियो हेर्न थुक बिराउनु भयो होला है।
हो हो, ल खानु दाई खानु ल।